नमस्कार दर्शकहरू, स्वागत छ नेपाल न्यूज एचडीमा। आजको हाम्रो विशेष समाचार रास्वपा अध्यक्ष रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच ऐतिहासिक भेट। भेटमा के कुरा भयो? विकास कूटनीति भनेको के हो? नेपाल भारत सम्बन्धमा के परिवर्तन आउँदैछ? सबै कुरा विस्तारमा जानौं। मोदीसँगको ऐतिहासिक भेट। असोज 3 गते 2026 नयाँ दिल्लीमा रास्वपा अध्यक्ष रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच एक घण्टाको उच्चस्तरीय वार्ता सम्पन्न भयो। भेटपछि लामिछानेले सोसल मिडियामा लेखे, यो उत्पादनशील र अर्थपूर्ण वार्ता थियो जसमा नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा लैजाने साझा दृष्टिकोण बन्यो। यो मात्र सौजन्य भेट थिएन, यो थियो नेपालको नयाँ राजनीतिक युगको कूटनीतिक सुरुवात। विकास कूटनीति भनेको के हो? दर्शकहरू, भेटको केन्द्रमा थियो एउटा महत्त्वपूर्ण अवधारणा, विकास कूटनीति अर्थात् डेभलपमेन्ट डिप्लोमेसी। लामिछानेले स्पष्ट पारे, दुवै देशले विगतका बाधाहरू र पुरानो अविश्वास पार गरेर अब नयाँ चरणमा जाने सहमति गरे। यो नयाँ चरण आधारित हुनेछ सभ्यतागत सम्बन्ध। नेपाल र भारत हजारौं वर्षदेखिको साझा इतिहास, संस्कृति र धर्ममा जोडिएका छन्। त्यही जगमा नयाँ सम्बन्ध बनाउने। डिजिटल कनेक्टिभिटी, दुई देशबीच डिजिटल प्रविधि, IT सहकार्य र इन्टरनेट पूर्वाधारमा साझेदारी। सीमापार सम्पर्क सुधार, सडक, रेलवे, नाका र ट्रान्जिट मार्गहरूको विस्तार र सुधार। ऊर्जा सहकार्य, नेपालको जलविद्युतलाई भारतमा निर्यात गर्ने र दुवै देशका लागि सस्तो ऊर्जा सुनिश्चित गर्ने। प्रविधि आदानप्रदान, कृषि, स्वास्थ्य, शिक्षा र उद्योगमा भारतीय प्रविधि र लगानी नेपालमा भित्र्याउने। लामिछानेको मुख्य सन्देश। लामिछानेले भने, म मोदीजीको आपसी विश्वास र सहकार्यमा आधारित भविष्यको दृष्टिकोण पूर्णतः साझा गर्छु। रास्वपाले यी अवसरहरूलाई नेपाल र भारत दुवैका जनताका लागि ठोस परिणाममा रूपान्तरण गर्न प्रतिबद्ध छ। यो भनाइले के स्पष्ट पार्छ भने लामिछाने र रास्वपाले भारतसँग टकराव नभई सहकार्यको नीति अपनाउन चाहन्छन्। विशेषज्ञको विश्लेषण। परराष्ट्र नीति विशेषज्ञ चन्द्र डी भट्टले के भने? उनका अनुसार नेपालको ब्यालट बक्स रेभोल्युसनले विगत 35 वर्षको राजनीतिक फोहोर सफा गरेको छ। अब समय आएको छ नेपालको विदेश नीति र दुई ठूला छिमेकीसँगको सम्बन्ध पनि नयाँ ढङ्गले पुनर्निर्माण गर्ने। विशेषज्ञहरूले थपे, चीनको पूर्वाधार लगानी उल्लेखनीय छ, तर नेपालको वास्तविकता भनेको भारतसँगको सभ्यतागत र छिमेकी सम्बन्ध कहिल्यै बिर्सन नहुने। नेपालले सन्तुलित र व्यावहारिक दृष्टिकोण मात्र नै काम गर्छ। यो ऐतिहासिक भेटपछि दुवै पक्षले संयुक्त कार्यदलहरू गठन गरेर यी एजेन्डाहरूमा काम थाल्ने अपेक्षा छ। नेपालका लागि विशेष महत्त्वका विषयहरू हुन्: जलविद्युत निर्यात सम्झौता तीव्र बनाउने, लिपुलेख जस्ता सीमा विवाद कूटनीतिक रूपमा समाधान गर्ने, नेपाली कामदारका लागि भारतमा सुविधा बढाउने, रेलवे र सडक पूर्वाधार विस्तार। रवि लामिछाने र मोदीको यो भेटले एउटा स्पष्ट सन्देश दियो। नेपाल अब एन्टी इन्डिया राजनीतिबाट बाहिर निस्केर विकास र समृद्धिको बाटोमा हिँड्न तयार छ। विकास कूटनीति केवल शब्द मात्र होइन, यो हो नेपाल र भारत दुवैका जनताको साझा भविष्यको नयाँ खाका। तपाईँलाई के लाग्छ? के यो विकास कूटनीतिले नेपालको विकासमा साँच्चै परिवर्तन ल्याउला? कमेन्टमा आफ्नो विचार राख्नुहोस्। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। यस्तै महत्त्वपूर्ण समाचारका लागि सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।